नमस्कार, अहिले हामी गुन्डु आइपुगेका छौँ र यहाँ गुन्डुमा अहिलेका नेसनल फोर्सका कमान्ड सम्हाल्नुभएका पुष्प श्रेष्ठ हामीसँग हुनुहुन्छ। पुष्पजीसँग कुराकानी गर्न चाहन्छौँ। उहाँलाई हामी ढिला नगरी गरेको कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो हुँदैछ तयारीहरू?
तयारी सामान्यतया हामीहरू यो अहिले के अरे जति पनि छ अभियान्ताहरू यिनीहरू फेरि पनि सुध्रेर आएन भने हामी खुल्लम खुल्ला चुनौती गरेर हामी घर घर छिर्न नि सक्छौँ र यिनीहरूलाई सही ट्र्याकमा ल्याउनलाई इँटको जवाफ पत्थरले दिएर पनि हामी तयार गर्छौँ।
जस्तै अभियन्ताहरू भन्छन् एमाले सुध्रेर आउनुपर्छ, हजुरहरू भन्नुहुन्छ अभियन्ता सुध्रेर आउनुपर्छ। खास सुध्रेर आउनुपर्ने चाहिँ को हो राष्ट्रमा? जनता सुध्रिन पर्ने हो कि अभियन्ता सुध्रिन पर्ने हो कि राजनीतिक दल सुध्रिन पर्ने हो कि को सुध्रिनु पर्ने हो? पत्रकार पो सुध्रिनु पर्ने हो कि?
हामी पहिलो कुरो त हामी सुध्रिनु पर्नेसम्म बिग्रेको पनि छैन। एमाले सुध्रिनु पर्नेसम्म बिग्रिया भए यत्रो जनसागर उल्टिने पनि थिएन।
अब तपाईँहरू अहिले महाधिवेशनको दौरानमा हुनुहुन्छ, भोलि नै हुँदैछ, यो चाहिँ सल्लाहघारीमा हुन गइरहेको छ।
अहिले
यो है महाधिवेशनमा 5 लाख मान्छे उतार्ने भनेर जुन महेश बस्नेतले एउटा दाबी पनि गर्नुभएको छ, हजुरले स्वयंले पनि त्यो कुरा भनिरहनु भएको छ। यदि 5 लाख मान्छे नउत्रेको खण्डमा त तपाईँहरू त एमाले त झन् ट्रोल बन्नेवाला छ नि।
होइन, त्यो त तपाईँले आज हामीले बोल्यौँ, हामी नहुने कुरो कहिले पनि गर्दैन। हामीले 20,000 युवाहरूले शक्ति प्रदर्शन गर्छौँ भने 20,000 निकाल्यौँ, पचासौँ हजारले उ गर्छौँ भने फेरि हामी शान्तिपूर्ण र्याली गर्छौँ भने शान्तिपूर्णै गऱ्यौँ। 50,000 निस्किँदाखेरि त उतिर कुद्या भइहाल्छ नि, सिंहदरबारतिर कुद्या भयो गरे। त्यो चाहिँ हामीलाई पूर्णतया 10,000ले चाहिँ पुग्छ भन्ने नै लाग्यो हो। त्यो पनि आवश्यक पर्दा त मैले भने नि 5 लाख हाम्रो स्वयंसेवक हो। यहाँनिर आएर त्यो कोही नराम्रो काम गर्ने, लड्ने, भिड्ने यस्ता खालका अराजकमा हुने छैन। एकदमै कार्यकर्ताहरू सभ्य छ, अनुशासित छन्, एमालेको कार्यकर्ता भन्ने लायकका छन्, कम्युनिस्टको कार्यकर्ता भन्ने लायकका छन्। त्यो कारणले गर्दाखेरि 5 लाख होइन 10 लाखले जम्मा हुँदाखेरि नि हाम्रो 8-10 हजार भएपछि अझ बाहिरी अराजकहरूले त्यो के विभिन्न गतिविधि गर्छ भने हामीले 10,000 स्वयंसेवक नेसनल भोलिन्टियर फोर्सबाट परिचालन गरे हो। नत्र भने 5 लाख मान्छेलाई 500 जनाले पनि कन्ट्रोल गर्छ, किनभने सबैजना नै सभ्य छन्।
जस्तै अहिले देश तथा विदेशमा रहेर यो भिडियो जति पनि जनाले हेरिरहनु भएको छ, कतिजना एमाले समर्थकले हेरिरहनु भएको होला, कतिपय एमालेमा आस्था राख्नेहरूले हेरिरहनु भएको होला, अथवा अन्य विभिन्न दलका व्यक्तित्वहरूले हेरिरहनु भएको होला, उहाँहरूलाई यस कार्यक्रम मार्फत चाहिँ अन्तिममा भोलि हुन गइरहेको 11औँ अधिवेशनको लागि के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा एमाले पार्टीप्रति आस्था, एउटा भरोसा, विश्वास गर्नेहरूलाई जुन खालको पछिल्लो 23 हाम्रो भोलिको 27 गतेको दिनबाट त्यो अब हामी फ्रस्ट्रेसन हुने, विचलित हुने दिनको अन्त्य हुँदैछ र योभन्दा आगामी दिनबाट झन् हिजोको भन्दा व्यापक रूपमा एकदमै सशक्त ढङ्गले चाहिँ हाम्रो पार्टी अगाडि बढ्दैछ। हामी सबैले यो देशको भाग्य र भविष्य र देश र जनताकै भाग्य र भविष्य निर्माण गर्नमा हामी झन् हिजोभन्दा बेसी हामीलाई चाहिँ जिम्मेवारको रूपमा हामीले उभ्याएका छौँ। हाम्रो कर्तव्य र जिम्मेवारहरू झन् थपेको छ। त्यो भावनाले तपाईँहरूले यो कार्यक्रमहरूमा आफ्नो ठाउँबाट साथ समर्थन दिँदै र तपाईँहरूको जुन आस्था, भरोसा, विश्वास थियो त्यसलाई अझै अटल बनाएर राख्नुहोला र हामीले भोलिको कार्यक्रमबाट यो महाधिवेशनबाट झन् तपाईँले थप ऊर्जा र शक्ति प्रदान गर्ने गरी, ऊर्जा प्रदान गर्ने गरी र यो देशमा अर्को यो सङ्कटबाट निकास दिने गरी हाम्रो पार्टी निस्किन्छ। त्यसमा तपाईँहरू विश्वस्त भइदिनु भने म अनुरोध गर्छु।
जस्तै जाँदा जाँदै जस्तै धर्र फोटो किन प्रयोग गरियो?
अब
त्यो त एउटा राष्ट्रिय कुरा हो, गौरवको कुरा हो, होइन?
जुन भूकम्प हामीले धरहराको एउटा छुट्टै विशेषता छ, छुट्टै इतिहास छ।
एउटा ऐतिहासिक क्षण बनोस्, हाम्रो तर्फबाट यहाँलाई शुभकामना छ।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेसनल भोलिन्टियर फोर्सका कमान्ड सम्हालेका पुष्प श्रेष्ठ। उहाँसँग हामीले केही अन्तरङ्ग कुराकानीहरू गऱ्यौँ र भोलि हुन गइरहेको 11औँ महाधिवेशनको बारेमा पनि केही कुराहरू जोड्यौँ र हामी तपाईँलाई जानकारी गराउने नै छौँ कस्तो हुँदैछ भोलिको कार्यक्रम, त्यो हामी त्यहाँको सम्बन्धित ठाउँमा गएर पनि रिपोर्टिङ गर्ने कोसिस गर्नेछौँ। हस् त अहिलेलाई, हस् त, धन्यवाद।